डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
अहिले दरबार ह*त्याकाणडको फाइल खुल्दैछ अरे, तपाईँले के जानकारी पाउनु भएको छ दाजु?
कसले खोल्ने?
राजाले खोल्दै हुनुहुन्छ अरे, ज्ञानेन्द्रले।
ए, ज्ञानेन्द्र आफैले?
हजुर।
कसरी खोल्नु ज्ञान?
उहाँले चाहिँ ट्याग लगाइयो अरे, हत्या गरियो यसले भनेर अरे। अब
दरबारको हत्या कसले गर्यो भन्नेतिर नजानु छ अब। मदन भण्डारी कसले मार्यो भन्ने कुरो नजानु छ अब। यो देशमा राजा ल्याउन चाहन्छ भने त्यो राजनीतिक दलले नै ल्याउने हो क्या। त्यो ठिक्क त्यहाँ राखेको छ नागार्जुनमा। भोलि जनताले आक्रोश गर्यो भने राजासहितको 2047 सालकै संविधान बिउताउनु पर्छ भनेर राजालाई नागार्जुनमा राखेको हो। राजा कसले मार्यो, किन मार्यो, कसरी मार्यो भन्ने कुरो सुन्नु सहित एकछिन।
हजुर।
एउटा साङ्लो पनि यसरी हिँड्न पाउँदैन त्यो राजाको खोपीमा, त्यहाँ घन्टी बज्छ।
हो।
त्यो दरबारभित्रका कुकुरहरू कहाँ गए, त्यहाँका हाँसहरू कहाँ गए, चराचुरुङ्गीहरू कहाँ गए, त्यहाँका भान्से कहाँ गए, खै त्यहाँका सिपाहीहरू कहाँ गए, कहाँ गए,
कहाँ गयो होला ल भनिदिनुहोस्, तपाईँलाई जानकारी छ होला।
यो राजा वीरेन्द्रको वंशनाश भयो। राजा वीरेन्द्रको वंशनाश हुँदा यत्रो नेपाली जनताले केही थाहा पाएन, अहिलेसम्म थाहा पाएको छैन। राजा मर्दा त सुन्नु मेरो कुरा बुझ्नु न, सखा, मेरो कुरा बुझ्नुहोस् न।
कसरी भयो त थाहै नहुने, यत्रो घटना, एउटा वंश नै सखाप हुने।
राजा दरबारभित्र 35,000 भन्दा बेसी सुरक्षाकर्मी, नोकर चाकर होइन, अब चाहिँ एउटा त्यस्तो 4वटा 5वटा सुरक्षाको घेराभित्र बसेको त राजा मार्ने देशमा तपाईँ हाम्रो सुरक्षा होला? कसले मारो म जान्दिनँ। त्यो छानबिनको प्रक्रियामा होइन, दमननाथ ढुङ्गाना मर्यो होइन, दमननाथ ढुङ्गानाले भट्ट दिपेन्द्रले भनेर भन्यो होइन, अहिले ऊ पनि मरिसक्यो होइन। अब त्यो त किताबै छ कसले मार्यो भनेर, त्यो किताबै बोल्छ होइन। अब अर्को कुरा कसले मार्यो भन्ने विषय त छानबिनका विषयहरू भयो कि हजुर। मैले भन्ने, तपाईँले भन्ने, मिडियाले भन्ने होइन। कुरा बुझ्नु भएन। तपाईँ हामीले राजाको एउटा केही खाएको पनि छैनौँ, एक सुका खाएको पनि छैनौँ।
छैन।
यो हेर्नुहोस् त बिचरा तपाईँहरू, उहाँ विदेशीको अमेरिकाले यति कति दिन्छ, त्यो पनि चले दिन्छ, नचले दिँदैन, उल्टो कर तिरेको छ राज्यलाई होइन।
होइन, अहिले जुन ज्ञानेन्द्रलाई जुन ट्याग लगाएको छ त्यो मेटाउन चाहन्छन् उनले।
त्यो ज्ञानेन्द्र आफैले मेटाउनु पर्यो।
अब के गर्छन् त होला, कसरी अगाडि बढ्छ? अहिले जनता सामु गइरहेछन्, घरदैलो गरिरहेछन्।
ज्ञानेन्द्रले सुन्नु न, ठिक छ, ज्ञानेन्द्र आफैले मेटाउनु पर्यो। र पारसको गुन्डागिरी गिरी पनि थियो नि पहिला, पारसको नि गुन्डागिरी त थियो होइन। राजा तपाईँहरू ल्याउने भन्नुहुन्छ, कुन राजा ल्याउने? बाजे राजा ल्याउने हो कि नाति राजा ल्याउने हो कि पारसलाई नि ल्याउने हो कि, यो त भन्नु पर्यो नि होइन र?
हो।
को राजा हुने भन्नु परेन। सिधा कुरा छ त, ज्ञानेन्द्र राजा हुने होला नि होइन र?
हो। हो।
हो, यसो हुँदा ज्ञानेन्द्र आफै फिल्डमा आउनु पर्यो।
आफै फिल्डमा आउनु पर्यो, मै राजा बन्छु भनेर आउनु पर्यो।
हो, यो मेरो पुर्खाले आर्जेको देश हो, पृथ्वीनारायण शाहले आर्जेको देश हो होइन। यसो हुँदा यो देशको माया सबैभन्दा धेरै मलाई छ होइन।
हो।
त्यसो भएर म आफै चाहिँ जसरी हिजो नेताहरूले सङ्घर्ष गरे परिवर्तनको लागि, त्यसै गरी राजतन्त्र ल्याउनलाई ज्ञानेन्द्रले सङ्घर्ष गर्नु पर्यो।
तपाईँले हजुर देशको माया देख्नुहुन्छ कि अहिलेका जुन पूर्व राजालाई, राजामाथि जुन देशको माया भएको जस्तो तपाईँले अनुभूति गर्नुहुन्छ कि नै?
कसलाई? राजा ज्ञानेन्द्र भलाद्मी एउटा व्यापारी मान्छे हो, बिजनेसम्यान मान्छे हो। किनकि ऊ राजा हुन पाएको थिएनन्, पहिला 5 वर्षमा राजा भएका मान्छे हुन् राजा ज्ञानेन्द्र, बुझ्नुभयो?
हो। हजुर।
अब तपाईँलाई राजा चाहिएर होइन, मलाई राजा चाहिएर होइन कि राजा यो राजनीतिक दलले नै ल्याउँछ कि सर, तपाईँहरूलाई थाहै छैन।
राजनीतिक दलले नै ल्याउँछ?
हो, यिनै प्रचण्डले ल्याउँछन्, यिनै केपी शर्मा ओलीले ल्याउँछन्, यही काङ्ग्रेसले ल्याउँछ, यही माओवादीले ल्याउँछ, यही समाजवादीले ल्याउँछ, यही मधेसवादीले ल्याउँछ राजा क्या।
कसरी ल्याउँछन् यिनीहरूले? कसरी ल्याउँछन् राजालाई? कसरी ल्याउँछन् यी नेताहरूले? राजालाई त देख्नै चाहन्नन् यी नेताहरूले।
त्यो बाहिरी कुरा मात्रै हो। त्यही माधव नेपाल होइन, राजाको त्यही ज्ञानेन्द्रको चाहिँ पाउमा मोहर राखेर ढोग्ने, थाहा छ तपाईँलाई? मोहर राखेर ढोग्ने त यिनै हुने।
त्यसो भए यी राजनीतिक दलहरूले नै ल्याउने हो राजालाई।
हो, कसैले ल्याउनु पर्दैन।
देश दाउरामा दौडिरहनु भएको छ राजा, अहिलेको क्रेज उहाँको बढिरहेको छ।
ठिक छ, रविको क्रेज बढेको छ, बालेनको क्रेज बढेको छ, ज्ञानेन्द्रको बढेको छ, अर्कोको बढेको छ, अर्कोको बढेको छ, तर भोट हाल्ने दिन त आउन बाँकी छ होइन। अब भोट हाल्ने दिनमै थाहा होला कि चुनावमा उठ्नु पर्यो।
यसको मतलब राजा चुनाव पनि उठ्नु पर्यो तपाईँको भनाइअनुसार।
उठ्नु त पर्यो नि हजुर, नउठिकन त त्यो त अब चुनावमा उठ्नु पर्यो नि। राजै राजा भएर आउनलाई नेपालमा संविधानले राजा, मुद्रा, सेना चलाउन पाइन्न, संविधानले परिकल्पना गरेको छैन। अब यदि राजा आवश्यकता भयो, भारतले राजाले भनेर भन्यो भने अनि प्रचण्डलाई बोलाउनु पर्ला, केपीलाई बोलाउनु पर्ला, माधव।
होइन, भारतले चाहिँ किन, होइन, भारतले चाहिँ किन ल्याउनु पर्यो?
नेपालमा सरकार बनाइदिने नै भारतले हो।
देश र जनताको लागि त यहीँका आफ्ना देशका
होइन होइन, तपाईँ यो कुरै नगर्नुहोस्। नेपालमा सरकार बनाइदिने राजा भारतले हो। तपाईँको अब
के त चाइनाले भारतले नेपालमा राजा ल्याइदिएला नि त,
चाइनाले होइन, भारतले ल्याइदिन्छ।
भारतले ल्याइदिन्छ।
अब भारतले एउटा चाल खेल्दैछ, भारतले चाह्यो भने भोलि राजा हुन्छ, भोलि भोलि।
भारतले चाह्यो भने भोलि नै आउँछ, 24 घन्टा नबित्दै आउँछ राजा।
हो हो। यहाँ प्रजातन्त्र कसले ल्याएको थाहा छ?
कसले?
चन्द्रशेखरमै ट्याक्सीबारीमा आएपछि आन्दोलन भयो 46 सालमा, त्यहाँबाट चाहिँ यहाँ चाहिँ प्रजातन्त्र आएको। सुन्नुहोस्, जुन जुन तन्त्र आए पनि प्रजा भनेको नि यही मान्छे हो, प्रजा, लोक।
हो हो, पर्छ।
अहिले प्रजा भएर लोकमा गयौँ हामी। हिजो प्रजा थियो,
हो हो
राजाका प्रजा, अब अहिले लोकमा गयौँ। त्यो लोक भन्नु र प्रजा भन्नु एउटै हो।
हो,
अब त्यसो हुनाले प्रजातान्त्रिक लोकतान्त्रिक गणराज्य भनेर लोकमा पुग्यौँ अहिले हामी, बुझ्नुभयो?
गणराज्य। हो
अहिले हामी लोकमा छौँ, लोकतान्त्रिक गणराज्यका हामी जनता, रैती के रैती।
हो। अबको विकल्प जुन अब अहिलेसम्म नेपाली जनताहरू आजित भइसकेका छन् यी नेताहरूबाट, पुराना दलहरूबाट, अब नयाँ विकल्प खोज्यो, नयाँ विकल्पलाई उठ्न दिँदैनन्। अब विकल्प कसरी हेर्न सकिन्छ? तपाईँले के गर्नु?
विकल्प भनेको देशमा राजा सहितको संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र अथवा लोकतन्त्र चाहियो भनेर एक थरी मान्छेहरूले चाहिँ आन्दोलनमा हिँडिराखेका छ।
हजुर। हो
उसको जम्मा सिट 18-19 वटा होइन।
हो
अब तल स्थानीय स्तरमा पनि अलिअलि देखिन्छ होइन।
हो हो,
अब नेपालमा राजा चाहने हो भने छ नि, त्यो ल्याउने नै नेताले हो।
हिँड्ने नेताले राजा ल्याउने होइन?
हो,
हुन्छ, छानबिन गर्नु पर्यो नि।
सुन्नुहोस् है तपाईँ, 2072 सालभन्दा पहिला संविधानको एउटा नमुना आएको थियो।
नमुना।
नमुना, त्यो संविधानमा के लेखेको छ भने नमुना के, नमुना मात्रै भने के होइन, त्यसलाई टिप्पणी पनि भनिन्छ है।
हजुर हजुर हजुर। हो, टिप्पणी।
संविधानको टिप्पणी उठाउँदाखेरि के भनेर उठाएको छ भने धारा 83 देखि 108 सम्म, यो अलिक गहिरो कुरा छ है, यो तपाईँको अन्तर्वार्ता हेर्दैन मान्छेले होइन, यो तरुणले तिग्रा देखाएर नाचे होइन, यो संवैधानिक कुराहरू हुन् होइन।
हो हो,
हुन चाहिँ बुझ्ने भए चाहिँ यो कुरा चाहिँ हेर्नुपर्ने, किनकि नेपालमा रैतीहरू छ क्या है, वास्तविक जनता भए यो कुरा बुझ्न जरुरी छ।
वास्तविक जनता भए हेर्छ जसरी भए पनि। ल भन्नुहोस्, त्यो वास्तविक कुरा के हो?
त्यहाँ के त्यो संविधानमा के छ भने टिप्पणी भने है, मैले कुरा बुझ्न टिप्पणी उठाउँदाखेरि नै यहाँ 550 जना आदिवासीका र दलितका सभासददेखि लिएर आर्य खसदेखि लिएर 550 जनाले त्यो टिप्पणीमा सिग्नेचर गरेको छ।
हो, 550 जना को को हुन्?
हो, अब 550 जनाको नाम लिएर यो साध्य हुँदैन नि त, सबै पार्टीका क्या।
सबै पार्टीका?
त्यहाँ के लेखेको छ भनेदेखि धारा 83 देखि 108 सम्म
हजुर।
भने है मैले, दुई सदात्मक सङ्घीय लोकतान्त्रिक सङ्घीय व्यवस्था हुनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भन्ने लेखेको छ।
हो हो।
टिप्पणी उठाउँदा है, बुझ्नुभयो?
हो। हो।
72 सालभन्दा अगाडि, पछाडिको अर्कै संविधान छ है। त धारा 83 देखि 108 सम्म दुई सदनात्मक सङ्घीय लोकतान्त्रिक व्यवस्था हुनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेपछि त 2047 सालमा त राजा छन् नि, राजा सहितको प्रजातान्त्रिक देश छ नि, राजा सहितको भनेपछि राजा त त्यहाँ रहेछ त।
हो, राजा। हो। हो। अहिले पनि राजा छन् त त्यसो भए?
राजा अहिले पनि छन्, यी नेपालमै छन्,
कहाँ छन्? सत्तामा होइन, नेपालमा त छन् तर सत्तामा हुनुहुन्न नि।
सत्तामै हो
कहाँ सत्तामा? तपाईँले कसरी सत्तामा देख्नुहुन्छ? कहाँ देख्नुभयो?
राजाको।
देशको नेतृत्व अहिले प्रधानमन्त्री राष्ट्रपतिमा रामचन्द्र पौडेल हुनुहुन्छ, कहाँ देख्नुभयो त सत्तामा?
सुन्नु न, राजा अहिले पनि छन् नेपालमा।
ल भनिदिनुहोस् कुन आधारले छन् राजा?
तपाईँ बुझ्नुहोस्, के के आधारले छन् थाहा छ?
ल भनिदिनुहोस्।
राजालाई सुरक्षा गार्डहरू छन्, कतिजना छन् सुरक्षा गार्ड?
छन् होइन, राजा भएको नाताले त अब छन् छन्
छै छैन भन्नु न, छै छैन, छै छैन।
छन्,
राजा अहिले जनता भेट्न हिँड्दैछन्,
हिँडिरहनु भएको छ, देश दौडामा हुनुहुन्छ, छन्, हुनुहुन्छ।
छैन छैनन्। उहाँलाई सुरक्षा पनि छ होइन, सुरक्षा गार्डहरू पनि छन् होइन, अनि जनतासँग भेट्न गइरहेछन्, मठ मन्दिर पनि गइराखेका छन्,
हो हो, गइरहनु भएको छ, गइरहनु भएको छ आफ्नो संस्कार संस्कृति अनुसार।
आफ्नो संस्कार संस्कृति पनि मानिरहेछन् भनेपछि त राजा रहेछन् नि।
हो, होइन, देशको नेतृत्व सत्तामा त हुनुहुन्न, अब देश छोड्नु भएको छैन, भाग्नु भएको छैन। उहाँले सत्ता छोड्दै होइन, जनताको नासो जनतालाई दिन्छु, जनता मार्न चाहन्न भनेर सत्ता छाड्नुभयो, बस्नुभयो, अरूलाई दिनुभयो।
अब एउटा दलितको छोरो राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्न लाग्यो।
लागे।
एउटा दलितको छोरो, एउटा तामाङको छोरो राजा आऊ देश बचाऊ भन्न थाल्यो है।
हो, अहिले सडकमा आवाज उठ्न थालिसक्यो।
एउटा राई, लिम्बू, मगर, आर्य, खस हरेक धर्मावलम्बीहरू राजा आऊ देश बचाऊ भन्न थाल्यो। किन
होइन, के राजा आऊ देश बचा भन्न नपाउने हो र उनीहरूले?
होइन त्यो भनेको किन, किन त्यो भन्यो, किन त्यो भन्यो, किन तपाईँलाई सोधेँ मैले?
होइन, देशको नागरिक भएपछि भन्न त पाए नि, स्वतन्त्र हिसाबले। होइन, यी नेताहरूबाट अब आजित भए।
तपाईँ एउटा कुरा भन्नुहोस्, अहिले 35 वर्ष भयो देश लुटेर खाएको,
हो,
35 वर्ष भयो देशलाई 26 खरब ऋण लाग्यो होइन, एउटा सडक नेपालको नेताले बनाएको होइन।
भयो। हो,
बरु राजा महेन्द्र है, म राजावादी होइन नि, कुरा बुझ्नु होला, म कम्युनिस्ट आन्दोलन गर्ने मान्छे होइन।
हो, हो,
गद्दार नेताहरूले गरेर, लाल गद्दारहरूले गरेर आफू अरब अरब रुपियाँ सम्पत्ति कमाएर विदेशमा छोरा पठाएर, विदेशमा छोरी पठाएर अनि यहाँ भ्रष्टाचार गरेर होइन, अनि उहाँ छोरालाई कुन चाहिँ नेताको अमेरिकामा घर छैन? यहाँ कस्तो नेता भयो यहाँ थाहा छ? राजा बरु म हिन्दू धर्म मान्छ, राजा हिन्दू हो, हिन्दू हो, हिन्दू हो, उसको दुई मत छैनन्।
हो, छैन,
तर चोर नेता त के भयो थाहा छ?
के भयो?
अमेरिकासँग क्रिस्चियनसँग भिख मारेर ल्याउने, अनि यता आउने म हिन्दू हो भन्ने, श्रीराम श्रीराम कृष्ण कृष्ण भन्ने, उता अमेरिका जाने जय मसी भन्ने, नक्कली रूप धारण गर्ने है।
हो, नक्कली रूप धारण गरे। होइन, के अरे, हजुर हजुर
अल्लाह सुन्नु नि मेरो कुरा, मलाई सबै भन्न दिनुहोस् क्या। राजा महेन्द्र कम्युनिस्ट हुन्।
हजुर
यो कम्युनिस्टको नेताले केही खासेको छैन, केही दिएकै छैन। आफू धनी हुने, नोकर चाकर राख्ने, आफू मालिक हुने भन्दा बाहेक
हजुर, हो,
है यहाँ कसैले केही दिएको छैन कम्युनिस्टले।
छैन,
यदि त्यो दिएको छ भने डाक्टर हिरालाल भुजेलले दिएको छ, जो मान्छे गरिबलाई आफ्नो सम्पत्ति बेचेर 21,000 गरिबलाई रोजगार गराएर धनी बनाएको छ, त्यो हो कम्युनिस्ट।
हो,
मैले हजुर तपाईँलाई कतिचोटि प्रमाण देखाइसकेँ है।
हो,
अब पहिला जानुहोस्, बागमती दुन खडा गरेर मकवानपुरमा अहिले पनि त्यो अफिस छ, बागमती दुन खडा गरेर 3 मोर दाम तिरोभरो तिराएर 9 पाती मकैको बिउ दिएर एक हल गोरु दिएर गरिबलाई बस्ती बसाउने राजा महेन्द्र।
हजुर हजुर, हो,
बुझ्नुभयो? भूमि सुधार लागू गर्ने राजा महेन्द्र, यहाँको महर्जनहरूलाई धनी बनाउने राजा महेन्द्र, बुझ्नुभयो?
हो।
यी कुरालाई हामीले कहिले भुल्नु हुँदैन। कम्युनिस्ट त राजा महेन्द्र हुन्, होला केही तलमाथि गरे होलान् राज्य सत्ता चलाउनको लागि। राजाहरूलाई पनि ऋण लागेको छ, हेर्नुहोस्, राजाहरूलाई नि ऋण लागेको छ, बुझ्नुभयो?
हजुर।
ऋण गरेर छोराको बिहा गरेको अवस्था हो
त्यो अवस्थामा थियो है।
है। राजा नै नराम्रो होइन, राजाका छत्रे, राजाका धुपौरीहरू हुन्छ नि, छत्रे, ट्याङ्के, गुन्टे, हुक्के, यी नराम्रो भएर राजतन्त्रको बदनाम भयो, बदनाम भयो र अनि सरकार गयो।
हो। राजतन्त्रको बदनाम भयो होइन, अन्तत सत्ता नै गुम्नु पर्यो होइन, गयो होइन।
हेर्नुहोस्, मेरो कुरा बुझ्नु न त सर, सुन्नु, दरबार हत्याकाण्डमा एकछिन आउला, तपाईँलाई यही कुराको पुष्टि जान्नुपर्छ क्या तपाईँले।
यो दरबार हत्याकाण्ड। हजुर हजुर, ल भन्नुहोस् न।
त्यत्रो चितवनलाई भने म फेरि राजा महेन्द्र चाहिँ कम्युनिस्ट रहेछन्, दूरदर्शी नेता रहेछन् भनेर तपाईँले बुझ्नुहोस् ल यो कुरा, जहिले पनि राखिरहनुहोस् यो कुरा।
हजुर।
राजा महेन्द्रले बागमती दुन अफिस खडा गरेर
हो।
तपाईँको 9 पाती मकैको बिउ, एकल गोरु र त कति गर्न सक्छस् गर्नु, तर धुरी धुवाउनु भनेर चितवनमा बस्ती बसालेको।
हो।
र पहिला पहिला अब म धेरै पहिलाको मान्छे त होइन, इतिहास पाइन्छ, ऐतिहासिक कुरा गरेको हो यो, होइन?
हो। हो। हो।
म त्यस्तो विज्ञ मान्छे होइन, म साधारण एउटा भुइँ मान्छे हो, होइन?
हजुर।
तपाईँले बुझ्नु के पर्छ भने राजा महेन्द्र चाहिँ कम्युनिस्ट रहेछन् नि त।
हजुर।
जमिन उसले जमिन दिए, बागमती दुन खडा गरे र एकल गोरु ल्याउनुहोस्, खेती गर्न के चाहियो?
दिए। गरे।
के चाहियो?
एकल गोरु, गोरु चाहियो,
गोरु चाहियो, होइन? अब त्यो छर्नलाई के चाहियो? बिउ चाहियो, होइन?
बिउ चाहियो,
बिउ चाहियो नि, मकैको बिउ 9 पाथी, 3 मोर दाम तिरो भरो लिएर 9 पाथी मकैको बिउ, एकल गोरु र जग्गा फलानी गरेर त बस।
चाहियो। हो।
कति दूरदर्शी नेता रहेछन् राजा महेन्द्र।
हो।
अब यी चोर त धानको बिउ लिनलाई विनोद चौधरीकोमा नागरिकताको फोटोकपी लिएर जानुपर्ने कालीमाटीमा।
हो।
धानको बिउ हर चिजको बिउ विनोद चौधरीसँग किन्नुपर्छ नेपालीले।
पर्छ पर्छ
यही हो कम्युनिस्ट, यही हो कम्युनिस्ट।
एउटा।
किसानको बजेट, अनुदानको बजेट जनार्दन शर्मा लगाएर खान्छ ल हेर्नुहोस्। दलित र गैर दलित विवाह गर्यो भने अनि मान्छे कुटेर खेदेर काली नदीमा फालेर मरे, आफै खोला मारेर खोला लगाएर फाल्ने अनि आफै फलानेर मर्यो भनेर भन्छ जनार्दन शर्मा। जनार्दन शर्मा कम्युनिस्ट? यस्ता गद्दार पनि कम्युनिस्ट हुन्छ?
गद्दार हुन् यिनीहरू, कम्युनिस्ट होइनन्, कम्युनिस्ट हुन् भन्छन् यिनीहरूले, कम्युनिस्ट धारका हुँ भन्छन् यिनीहरूले।
गद्दार होइन त कम्युनिस्ट। कम्युनिस्ट सर सुन्नुहोस्, या मेरो कुरा बुझ्नुहोस्, जनार्दन शर्मा त अस्तिको फुच्ची हजुर, अस्तिको फुच्ची हो जनार्दन शर्मा।
हजुर,
दारी पालेर मात्रै हुँदैन, हामीलाई त राम्रो थाहा छ नि।
दारी पालेर मात्रै हुँदैन।
हो सुन्नुहोस् मेरो कुरा बुझ्नुहोस्, नेपालमा कम्युनिस्ट कोही पनि छैन। यदि कम्युनिस्ट कोही छ भने त्यो मौरी छ, त्यो कमिला छ। म कम्युनिस्ट होइन, हुन खोजेको हो म। त्यति सालदेखि अहिलेसम्म म कम्युनिस्ट भइनँ। मलाई त पछि पो थाहा भयो म त कम्युनिस्टै होइन रहेछु। कम्युनिस्ट राजा महेन्द्र रहेछन्। त्यही राजा महेन्द्रलाई हेरेर म आफ्नो सम्पत्ति बेचेर है गरिबलाई धनी बनाएको, आफ्नो सम्पत्ति बेचेर।
तपाईँ राजा महेन्द्रबाट प्रभावित पनि हुनुभयो।
त्यही भएर नै तपाईँलाई यी कुरा भन्दैछु कि मैले, त्यही भएर नि माओवादी पार्टीसँग सम्झौता गरेको छ त मैले, तर गरेर पनि म गएको छैन नि त्यहाँ।
हो।
मैले जे मागेको त्यो पाउँछु त्यहाँ, किनकि यिनीहरू कम्युनिस्ट होइन भन्ने कुरो मलाई थाहा छ, अरूलाई थाहा छैन।
हो। हो।
अरूले त हामी कम्युनिस्ट हो भने झुकिरहेछन्, तर मलाई त झुक्याउन सक्दैन नि।
हो। हो।
कम्युनिस्ट चाहिँ म हो क्या, बुझ्नुभयो?
हो।
अब तपाईँले कम्युनिस्टले चाहिँ के गर्छ त भने तपाईँको कम्युनिस्टले गर्ने चाहिँ
हजुर।
यसरी चाहिँ किसानलाई, गरिब किसानलाई होइन निःशुल्क रूपमा तालिम दिएर होइन उनीहरूको माग बमोजिम होइन बङ्गुर वितरण गरेको मैले।
हजुर।
हेर्नुहोस् यहाँ देख्नुभयो, कोहीलाई 10वटा, कोहीलाई 20वटा, होइन, कोहीलाई 30वटा, कोहीलाई 50वटा, होइन, यसरी चाहिँ वितरण गरिदिएको आफ्नो सम्पत्ति बेचेर।
हो। देख्यो।
त्यो कसले गर्यो? प्रचण्डले गरे, केपी शर्मा ओलीले गरे,
गरेनन्,
अर्थ मन्त्रालयले गर्यो, कृषि मन्त्रालयले गर्यो।
गरेन।
गरिबलाई धनी बनाउनु त यसरी होला नि त,
हो।
यसरी होला नि।
हो।
अनि कृषिको विज्ञ बनेर सिंहदरबारमा बसेर टोपी ढल्काएर गरिबले करतिरेको पैसाले तलब र भत्ता खाने यस्ता चोर गद्दारहरू पनि कम्युनिस्ट हुन्छ?
कम्युनिस्टै होइन त्यसो भए।
कम्युनिस्ट हुन यस्तो हुनु पर्यो हजुर, यसरी हुनु पर्यो। गरिबलाई यसरी दिनु पर्यो क्या।
हो।
गरिबलाई नेताले गरिब धनी बनाउँछ, आफू सम्पत्ति कमाउँदैन। गरिब जनताको जीवनस्तर माथि उठाउने नै त्यो कम्युनिस्ट हो। र त्यो जनताको लेभलभन्दा माथि त्यो नेताको लेभल उठ्यो र ऊ ऐस आराम गर्यो, गाडी घोडा चढेर हिँड्यो भने त्यो गद्दार हो, त्यो चोर हो, त्यो भट्टा हो। बुझ्नुभयो?
हजुर।
अब काम गरेको इतिहास हेर्नुहुन्छ, हेर्नुहोस् है, देख्नुभयो?
हजुर। देख्यौँ।
तपाईँ पढ्नु सक्नुहुन्न यो
देखियो।
देखेर यहाँ चाहिँ के रहेछ यो पनि पढ्नु पर्ला नि हजुर। देख्नुभयो यो पत्रिका,
हजुर।
यो बङ्गलादेशको पत्रिका, यो त तपाईँलाई कतिचोटि देखाइसकेँ मैले।
देखाउनु भयो।
काम गर्ने मान्छे यस्तो देश विदेश चिनिन्छ, कुन चाहिँ माइकल लाल छ यसरी भएको?
हो।
योभन्दा अरू प्रमाण देखाउनु पर्छ?
छैन, पर्दैन।
यो मेरो फोटो हो, हेर्नुहोस्, यो बङ्गलादेशको पत्रिका, बुझ्नुभयो?
हो। हजुर।
अब अर्को कुरा सुन्नुहोस्, यो देशमा राजा आउँछ कि आउँदैन, राज दरबार कसले ध्वस्त पार्यो भनेर सोध्नु नि।
कसले दोष त पार्यो ल भनिदिनु होस्। उता राजाले चाहिँ जुन ज्ञानेन्द्रले जुन मलाई ट्याग लगाइयो भन्ने कुरा पनि गरिरहेछन्, राजदरबारको काण्डको विषयमा अब फाइल खोल्नु पर्यो भने भन्ने कुरा आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ? यो कसले चाहिँ यो ध्वस्त बनायो, कसले यो घटना घटायो, यो घटना कसरी घट्यो?
सुन्नुहोस्, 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 सुन्नुहोस्।
सर, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, धन्यवाद।